सबैजनालाई नमस्कार। नेप्सेको डेली एनालाइसिसको छोटो हामी परिचय दिने थियौँ। अघि वेबसाइट चलेन, त्यसै गरेर आज कस्तो किसिमको सिनेरियो रह्यो त्यो सम्बन्धी चर्चा गर्नेछौँ। नेप्सेको कुरा गर्दाखेरि आज 4.63 अङ्कले बढोत्तरी भएको सामान्य किसिमको बढोत्तरी मान्नुपर्छ र सब इन्डेक्सहरूको कुरा गर्दाखेरि ब्याङ्किङ सेक्टर 0.14 अङ्कले वृद्धि हुँदाखेरि घट्दाखेरि डेभलपमेन्ट ब्याङ्क 2.4 अङ्कले वृद्धि भएको छ। त्यसै गरेर फाइनेन्स 0.41, होटल सेक्टर 0.66 अङ्कले वृद्धि भएको छ, हाइड्रो पावर 1.87, त्यसै गरेर इन्भेस्टमेन्ट घटेको छ भने लाइफ इन्सुरेन्स सामान्य वृद्धि, त्यसै गरेर म्यानुफ्याक्चरिङमा पनि केही वृद्धिको प्रयासहरू गरिराखेको छ र अन्य सेक्टरहरूमा म्युचुअल फन्ड 0.30 अङ्कले बढेको छ भने नन लाइफ 0.77 अङ्कले वृद्धि हुन सफल भएको छ। र अब यहाँ हामी जुन स्टकहरूको बारेमा चर्चा गर्नेछौँ, कस्तो किसिमको आजको सिनेरियो रह्यो भन्दाखेरि 2583मा ओपन भएको नेप्से लगातार घटेको थियो। कुनै समय लगभग 1141सम्म घटेर त्यसपछि केही बढ्ने प्रयासहरू गरिराखेको थियो भने अन्तिममा आएर 2586सम्ममा क्लोजिङ दिन सफल भएको छ र यसलाई पोजिटिभ रूपमा हेर्न सकिन्छ। 186 कम्पनीले कमाउँदा 77ले गुमाएका छन्, 11 स्टकहरू अनचेन्ज रहेका छन्। यहाँ टर्नओभरको त्यसै गरी सर्किट लेभलको कारोबारको हेर्ने भने हाइड्रो पावर, त्यसै गरेर एसएलबिएसएल परेको छ भने जुन लघुवित्त परेको छ, त्यसै गरी एसएपिडिएल, सिन्धु, एसएमएचएल लगायतका थुप्रै कम्पनीहरू जुन हाइड्रो पावर, त्यसै गरेर लघुवित्त, त्यसै गरेर जुन डेभलपमेन्ट ब्याङ्कहरू रहेका छन्, यी स्टकहरू टप गेनरमा पर्न सफल भएका छन्। अन्य स्टकहरूको बारेमा चर्चा गर्दाखेरि टप टर्नओभरमा पिएमएलआईको प्रमोटर सेयरको परेको छ, त्यसै गरेर न्यायदी उत्कृष्ट किसिमको कारोबार 20 करोडभन्दा बढीको र सेलिङ रेन्जमा पुगेको छ। त्यसै गरेर एसडिएलको आज लामो कारोबार भएको छ 12 करोडको, त्यसै गरेर सिओआर बिल 11 करोड, एनआरएन लगभग 10 करोडको कारोबार यहाँ भएको छ। भोल्युमको कुरा गर्दाखेरि अहिले त्यति उपलब्ध छैन है, यहाँ केही मैले भनेको थिएँ अघि पनि प्रब्लम आएको छ भनेर। त्यसै गरेर अन्य इन्डिकेटरहरूको चर्चा गर्दाखेरि राम्रो किसिमको वेमा मार्केट चलिराखेको छ र अहिलेको स्टेजमा नै हामीले यसलाई बाई सेलका लागि हेर्न सकिने अवस्था भने नेप्सेको हामीले देखिराखेका छैनौँ। इन्डिसिजन नै माहौल रहेको देखिराखेको छु नेप्सेको सिनारियो र जुन दिन यो एरियाको ब्रेकआउट हुनेछ त्यो दिन हामीलाई बाइङका लागि हामीले हेर्ने बताइराखेका छौँ। लगभग 2600को एरिया टच गर्नुपर्नेछ। त्यसपछि विथ भोल्युमका साथ एभरेज भोल्युम यति नै लगभग 5 अर्ब जतिको भोल्युम आउँछ भने त्यसपछि बाईका लागि हेर्न सकिन्छ र पुस मसान्तको केही प्रेसर मार्केटमा परिराखेको छ। यो सपोर्टको एरिया, तल्लो सपोर्टको एरिया भनेको यो एरिया रहेको छ र यो सपोर्टमा कस्तो किसिमको अब रियाक्सन गर्छ मार्केटले त्यसले पनि डिपेन्ड गर्नु, बढीमा घटिहालेमा यो एरियासम्म मार्केट घट्न सक्छ। त्यसपछि माथिको सपोर्टको कुरा गर्दाखेरि ट्याक्कै यो एरियाको सपोर्ट रहेको छ र एकचोटि यो ट्याक्कै मिलाउँ है, यहाँनिर ट्याक्कै यो एरियाको सपोर्ट रहनेछ। र हिजोको कुरा गर्दाखेरि यो जुन माथिको बढेको सपोर्ट एरियाबाट फर्किएको मार्केट हो, यहाँ हेर्न सकिन्छ। त्यसकारण अबको हाम्रो स्ट्र्याटेजी भनेको यो एरियामा आउँदाखेरि जति सकिन्छ बाई गर्ने, त्यसपछि सेलका लागि यो ब्रेकआउट पछि हेर्न सकिन्छ। केही स्टकहरूको बारेमा चर्चा गर्नेछौँ आज। जुन एसडिएलको बारेमा निकै नै प्रश्नहरू सोधिराखेका थिए साथीहरूले, के गर्ने कस्तो गर्ने भनेर। एसडिएलको कुरा गर्दाखेरि मैले हिजो नै बताइदिएको थिएँ कि यो एरियामा आउँछ भने यो सेलका लागि 100% सेलिङ नै अपर्च्युनिटी रहेको छ। यो एरियामा बोनस पनि घोषणा गरेको छ र लगभग आज सेलिङ नै प्रेसर देखिएको छ, यसमा सेलिङ देखिएको छ र अबको हाम्रो प्राइस एडजस्ट भएपछि लगभग तल नै यो स्टक खुल्नेछ भनेदेखि हाम्रो लगभग बाइङ रेन्ज भनेको अब यो एरियासम्म है, अझै 1000सम्म यो पुग्न सक्ने हामीले देखिराखेका छौँ। यो एरियासम्म आउनेछ, 1100सम्म आउँछ भने त्यसपछि हाम्रो बाइङका लागि केही हेर्न सक्छौँ, 1000सम्म बाइङ रेन्ज राख्नुहोला। त्यसै गरेर अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ। एमडिबी होइन, हाम्रो जुन कमेन्ट आएको छ त्योबाट एकचोटि हामीले कमेन्टबाट हेर्नुपर्नेछ। लगभग साथीहरूले कमेन्ट गरिराख्नु भएको छ, म एकचोटि हेर्छु है। कमेन्टमा आएको छ एनआइएलको बारेमा आएको छ र निको इन्सुरेन्सको बारेमा कमेन्ट आएको छ र 917मा कारोबार भइराखेको छ। के गर्ने यसलाई हेर्दाखेरि ट्याक्कै यो ट्रेन्ड लाइनको ब्रेकआउट अहिलेको लागि सपोर्ट एरिया भनेको यो जुन एरियामा यसले ब्रेकआउट गर्न सकेन भने यो नै रेजिस्टेन्सको काम गर्नेछ। अबको काम 925लाई ब्रेकआउट गर्छ भने हामीले बाईका लागि हेर्न सकिन्छ। अहिलेको अवस्थामा बाइङ रेन्जमा नै देखिँदैछ है यो स्टक। बाइङ रेन्ज भनेको 880सम्म आउँछ भने मजाले यसलाई लिन सक्नुहुनेछ। त्यसै गरेर एनआइसिएल पनि आएको छ। अर्को स्टकको बारेमा चर्चा गरौँ। एनआइसिएलको बारेमा, नेपाल इन्सुरेन्स कम्पनीको बारेमा समेत कमेन्ट आएको थियो, त्यसैको रिप्लाई गरौँ। हजुरले पनि कमेन्ट गर्नुहोला, त्यो स्टकको पनि हामी रिप्लाई गर्नेछौँ भने ट्याक्कै यो सपोर्टनिर आएर अडिराखेको छ भन्दाखेरि यहाँ अब केही दिन एकुमुलेसन चल्नेछ। अहिले जुन राम्रो किसिमको भोल्युम पनि आइराखेको छ भन्दाखेरि वान अफ the राम्रो कम्पनी मध्ये पनि मैले लिइराखेको छु, यो मसँग पनि रहेको छ। र यो एरियाको ब्रेकआउट हेर्नु होला, ट्याक्कै रेजिस्टेन्सको रूपमा यसले काम गरिराखेको छ। र यो जुन क्यान्डल बनेको छ यसलाई 958लाई तोड्छ भने त्यसपछि 1000सम्मको टार्गेट यसमा लिन सकिन्छ। त्यसै गरेर माउन्टेन एनर्जीको बारेमा पनि आएको छ कमेन्ट, त्यसलाई पनि एकैचोटि हेरौँ। माउन्टेन एनर्जीलाई के गर्ने भनेर सोधिराख्नु भएको थियो, सेल कि होल्ड भनिराख्नु भएको छ। अब यो अवस्थामा मैले अब कतिको बाई हो त्यो बताएपछि ट्याक्कै हुने थियो। अब सपोर्ट भनेको यो एरियामा है, अबको हाम्रो बाइङ भनेको यो एरियामा हुनेछ भने अहिलेसम्म पनि सेलका लागि हेर्दै हुनुहुन्छ भने यो एरियामा आएर त्यसपछि बाउन्स ब्याक गर्नेछ, त्यो एरियामा केही पार्सली रूपमा सेलहरू गर्न सक्नुहुनेछ। र टार्गेट भनेको माथिसम्म लगभग यो एरियासम्मको हाम्रो टार्गेट रहनेछ। पहिलो टार्गेट भने यो हेर्नु होला है, मल्टिपल टाइम यो एरियामा यसले खेलेको छ भने सर्ट टर्मका लागि टार्गेट 616सम्मको यसमा टार्गेट लिएर अघि बढ्न सकिनेछ। र अब हेरौँ एमबिजेसीको कुरा गर्नेछौँ। मध्य भोटेकोशीलाई एकैचोटि हेरौँ। मैले हिजो पनि चर्चा गरेको थिएँ। यहाँ यो लगातारको घटाइपछि अब बाइङ रेन्जमा आइसकेको छ। यो एरिया भनेको बाइङ रेन्ज हुनेछ, लगभग 300को 10सम्म आउँछ भने मजाले यसमा पनि बाई पोजिसन लिन हुन सबैलाई मैले जुन जुन हाम्रो भ्युवरहरू हुनुहुन्छ उहाँलाई मैले सजेस्ट गर्ने गर्छु कि यो एरिया भनेको मल्टिपल टाइम सपोर्ट रहेको छ र यो एरियादेखि केही बाउन्स ब्याक मिल्छ भने मजाले यसमा पनि बाईका लागि हजुरले पोजिसन लिनु होला है। अहिले घटिराखेको मार्केटमा केही थामिने प्रयास गरिराखेको छ, घटेमा यो एरियासम्म आउँछ भने मजाले उठाउने। त्यसै गरेर छैन एनएलआइसी नेपाल लाइफ इन्सुरेन्सको बारेमा पनि कमेन्ट आएको थियो र यहाँ हेर्न सकिन्छ है, एनएलआइसीको बारेमा चर्चा गर्दाखेरि यो एरिया एकदमै सपोर्टमा आएर बसिराखेको छ। अहिलेको अवस्थामा वेट एन्ड सी, हामीले केही पनि गर्नु हुँदैन। मार्केटले कतातर्फ यसलाई लग्छ, अब माथितर्फ लग्छ भने लगभग टार्गेट भनेको हाम्रो 827सम्मको टार्गेट बनिराखेको छ भनेदेखि घटेर जान्छ भने त्यसपछि हाम्रो यो एरिया 850सम्मको टार्गेट लिनु होला र घटेर गएमा यसको सपोर्ट भनेको 730सम्मको सपोर्ट रहेको छ। र यो एरियालाई पनि हामीले केही वेट एन्ड सीको अवस्थामा नै अहिले सबै स्टकहरू पर्ख र हेरको अवस्थामा लगभग यो साइडवेज बसेर यहाँ खेलिराखेको छ है, यो हेर्न सकिन्छ। यो एरियाको ब्रेकआउट गरेर साइडवेज बसेर अहिले खेलिराखेको स्पष्ट देखिराखेको छ भन्दाखेरि हामीले केही समय कुरेर त्यसपछि यसमा डिसिजन लिन सक्ने अवस्था रहनेछ। र अर्को स्टकको बारेमा हामी चर्चा गरौँ, एमएच मोलुङ हाइड्रो पावर के गर्ने भनेर साथीहरूले सोधिराख्नु भएको छ है। मोलुङ हाइड्रो पावरमा यो एरियाको ब्रेकआउट भएको दिन नै हामीले लगभग सेलिङ हाम्रो टार्गेट भनेको यो एरियामा सेल गरिसक्नु पर्ने थियो। अब भनेको यो एरियासम्म पुग्छ भने हाम्रो लागि सेलिङ अपर्च्युनिटी मात्र मैले देखिराखेको छु। बढीमा बढी गएपछि अहिलेको सिचुएसनलाई हेर्दाखेरि यो एरियासम्म 628सम्म पुग्न सक्ने देखिँदैछ र कप एन्ड ह्यान्डल त बनिराखेको छैन है। ठिक छ, यो एरियासम्म पुग्न सक्छ। यो एरियामा रिजेक्सन खाएर फेरि तल आउँछ भने यो एरियामा बाई गर्नु भएको छ भने मजाले यसलाई हामीले लगभग यो एरियासम्म सेल गर्न सकिन्छ है, अझै पनि यो एरियासम्म। र हुने साथीहरूले यो एरियामा बाई सेल गरेर तलतिर बाई गरिराख्नु भएको छ भने आजभोलि हिजो अस्तिको क्यान्डलमा बाई छ भने प्रफिट बुकिङका लागि पनि हेर्न सकिने स्थानमा पुगिराखेको छ। त्यसै गरेर अर्को स्टकको बारेमा चर्चा गरौँ। एमसिएचएललाई पनि वाच लिस्टमा मैले राखिराखेको थिएँ र यसले पनि राम्रो गेन गरिराखेको छ। 613सम्म स्टक पुगिसकेको छ भन्दाखेरि यो ट्रेन्ड लाइन ब्रेकआउट नहुन्जेलसम्म यसमा जुन अहिले छोटो टाइम फ्रेमलाई हेर्दाखेरि यो एरिया यसको टार्गेटको कुरा गर्दाखेरि लगभग यो हाई नै यसको टार्गेट रहनेछ। यो एरिया यसको टार्गेट रहेको छ भन्दाखेरि मजाले होल्डमा बस्न सकिने देखिराखेका छौँ। आइएचएलको बारेमा हेरौँ, इनरवा हाइड्रो पावरको बारेमा एकैचोटि, त्यसपछि हामी लाइफ इन्सुरेन्सतर्फ हेर्नेछौँ। एकैचोटि यो हेरौँ त। आइएचएल पनि यो एरियाको ब्रेकआउट गरेर त्यसपछि जुन अहिलेको कुरा गर्दाखेरि यो एरियामा सपोर्ट लिएको छ। जुन पुरानो हाईलाई एकैचोटि यसमा यो एरियाको ब्रेकआउट भएसँगै केही घटिराखेको छ भन्दाखेरि टार्गेट यो एरियामा लिएर राख्नु होला। फेरि यो एरियादेखि घटेर तल नै आउन सक्ने सम्भावना निकै नै देखिराखेको छौँ। अब हेरौँ आरएनएलाई, रिलायबल नेपाल लाइफ इन्सुरेन्सको बारेमा चर्चा गर्नेछौँ। रिलायबल नेपालको शानदार किसिमको कमब्याक भन्न मान्न सकिन्छ यसलाई। यो सपोर्टको एरियामा आएर ट्याक्कै सपोर्टबाट केही बढ्ने प्रयास गरिराखेको छ। आज 1.2 अङ्कको वृद्धि देखिराखेको छ र राम्रो किसिमको कम्पनी फन्डामेन्टली रूपमा पनि टेक्निकली रूपमा पनि राम्रो किसिमको देखिराखेको स्टक। यसको टार्गेट, पहिलो टार्गेट यो एरिया नै रहेको छ। त्यसपछिको टार्गेट भनेको 525सम्म यसले केही समयमा नै हामीलाई गेनहरू 25 अङ्कको गेन दिन सक्छ। त्यसै गरेर अर्को स्टक सानिमा रिलायन्स हेरौँ, निकै नै घटेको छ। कुनै समय लगभग यो टप भन्ने बित्तिकै कति निकै नै माथि 552सम्म पुगेर अहिले लगालग घटिराखेको छ। यहाँ साइडवेज खेलिराखेको, साइडवेज खेलेपछि अब यसको सपोर्टको कुरा गर्दाखेरि केही तल सपोर्टदेखि एकैचोटि यो सपोर्ट हेरौँ। यो एरिया यसको सपोर्ट देखिराखेको छ, ट्याक्कै सपोर्टनिर आएर यसले बसिराखेको छ। यो भनेको सपोर्ट एरिया रहेको छ। यहाँनिर केही खेलिराखेको छ भन्दाखेरि यो एरियामा आएर त्यसपछि बाउन्स ब्याक हुन सक्छ र यसको टार्गेट 461 60सम्म हामीले लिन सक्छौँ। अब एकैचोटि सोनाको बारेमा हामीले हेरिसकेका छौँ। त्यसपछि सर्वोत्तमको बारेमा एकचोटि हेरौँ। सर्वोत्तम पनि बोनस एडजस्ट भएपछि यो साइडवेज एकदमै राम्रो किसिमको साइडवेज खेलिराखेको छ। यहाँ हेर्न सकिन्छ साइडवेज खेलिराखेको यो स्टक। यसमा हाम्रो टार्गेटको कुरा गर्दाखेरि केही समय यसले अब यो एरियामा बिताउनेछ। अझै पनि 2-3 दिनसम्म यो एरियामा बिताएर त्यसपछि केही ब्रेकआउट हुन सक्ने सम्भावना हामीले देखिराखेका छौँ। आज इन्डिसिजन किसिमको क्यान्डल बनेको छ यसमा। त्यसै गरेर अबको हाम्रो यसको टार्गेट हेर्ने हो भने माथिको टार्गेट यहाँ देख्न सकिन्छ। यो एरियाको ब्रेकआउट हुन्छ भने यसको चौडाइ बराबरको एकैछिन यसलाई सानो टाइम फ्रेममा गर्ने हो भने यो एरिया रहेको छ र यतिको चौडाइ बराबरको लगभग योदेखि माथि जान्छ भने लगभग 12 अङ्कको यसमा यहाँदेखि म एकचोटि यहाँ 12 अङ्कको वृद्धि यो एरियादेखि आउन सक्छ है। यो लगभग 800सम्मको टार्गेट राखेर 100 अङ्कको टार्गेट राखेर हामीले यसमा इन्ट्रीका लागि हेर्न सकिन्छ। यो एरियामा आउँदाखेरि मजाले बाई पोजिसन लिन सक्ने सम्भावना निकै नै राम्रो किसिमले बढिराखेको छ। केही समय वेट गरेर 700सम्म आउँछ भने बाई गरेर होल्ड गर्न सकिन्छ। त्यसै गरेर अर्को स्टकको बारेमा हामी एकचोटि हेरौँ। बिजिडब्लुटी आज दिनभरि मस्त बढेको थियो, अन्तिम समयमा भने केही करेक्सन दिएको छ भन्दाखेरि यो पनि मैले चर्चा गरेको थिएँ। यो एरिया भनेको यसको बाइङ रेन्ज 900सम्म बाइङ रेन्ज, त्यसपछि सेल टार्गेट भनेको यो नै हुनेछ, 1042सम्म सेलिङ टार्गेट लिनु होला। त्यसै गरेर मान्डुको बारेमा हामी चर्चा गर्नेछौँ। मान्डु पनि राम्रो किसिमको मैले भनेको चाहिँ 800सम्म मिल्छ भने मजाले लिने। अहिलेको यो एरियामा यो 800 सपोर्टमा आएर त्यसपछि रियाक्सन गरिराखेको छ। बढीमा यसले अब खेलाडी लागेको स्टक है यो, अब त्यत्तिकै हामीले अनुमान गर्न त मिल्दैन। खेलाडीले जुन स्थानमा यो ट्रेन लाइनको ब्रेकआउट भएपछि यहाँ साइडवेज खेलिराखेको छ भन्दाखेरि कम्तीमा पनि यो एरियासम्म पुग्नेछ, 1000सम्म अझै यसले टार्गेट दिनेछ, हामीलाई 1000सम्म पुर्याउनेछ भने त्यसपछि केही फल भएमा यसमा केही तल नै यो एरियासम्म आउन सक्छ है, 800सम्म आउन सक्ने सम्भावना प्रबल देखिराखेको छु मैले। र त्यो एरियामा आउँछ भने केही बाइका लागि हेर्न सक्नुहुनेछ। त्यसै गरेर एसएच शिवश्री हाइड्रो पावरलाई हेरौँ। शानदार किसिमको वृद्धिपछि अहिले केही घटिराखेको छ। यो पनि लगभग 269सम्म भर्खरै मात्र पुगेर अहिले 220को रेन्जमा आइराखेको छ भन्दाखेरि यहाँ ट्रेन लाइन तान्दाखेरि यो एरियाको ब्रेकआउट भएसँगै हामीले यसमा निस्कनु पर्ने थियो। जुन जुन साथीहरूले यो फलो गर्नुहुन्छ ट्रेन लाइनको, त्यो यो एरियामा निस्किसक्नु पर्ने थियो भने अब केही ढिला भइसकेको छ। अब बाइङ रेन्ज आइराखेको छ है नयाँ इन्ट्रीहरूका लागि। यो एरिया भनेको लगभग 200को एरियामा बाइङ रेन्ज हामीले देखिराखेका छौँ यो एरियामा।
र नयाँ फ्रेस बायरका लागि 200को एन्ट्री राम्रो हुन सक्छ। त्यसै गरी अर्को स्टक हामीले हेर्नेछौँ जुन अब टिपिसी हेरौँ। टिपिसीको कुरा गर्दाखेरि यो पनि लगालग घटेर केही आज बढेको छ भन्दाखेरि अबको टार्गेट भनेको हाम्रो 544 र यसको ट्रेन्ड लाइनलाई फलो गर्नुहुन्छ भनेदेखि सेल पहिले नै भ्यालिड भइसकेर त्यसपछि अझै बाइङको रेन्जमा पुगिराखेको जस्तो देखिराखेको यो एरियामा सेलिङ गरेर अब फेरि यो एरिया भनेको बाइङ एरिया लगभग 500को एरिया मैले बाईको लागि भनेको थिएँ। अब एसटिसीलाई हेरौँ एकैचोटि। एसटिसीलाई हेर्ने भने साल ट्रेडिङ पनि सपोर्टमा आइराखेको छ। यो एरियामा आउँछ भने मजाले बाई गर्ने। अहिले भनेको यो हामीले भनेका थियौँ यो एरियासम्म पुग्न सक्छ, यो 58 5900सम्मको टार्गेट लिएर यसमा हेर्नु होला। त्यसै गरेर हामी हेर्नेछौँ अर्को सेक्टरबाट जुन रहनेछ हाम्रो प्राइम लाइफ इन्सुरेन्सलाई पनि, माफ गर्नु यो त एचएलआई भनिसकेको छ है, हिमालयन लाइफ इन्सुरेन्सलाई हेरौँ। यो हेर्ने भने लगातार एकै साइडमा खेलिराखेको छ र यो एरियामा पुगिसकेको छ। अहिले सपोर्ट एरियामा, यो सपोर्टमा आएर खेलिराखेको छ। बाइङ रेन्ज भन्नुपर्छ यसलाई। अब बाइङ रेन्जमा आएको हामीले देखिराखेका छौँ। यो बाइङ रेन्जमा यहाँ एकुमुलेसन गर्ने साथीहरूले एकुमुलेसन गर्न सक्नु, घटेमा 419सम्म आउँछ भने त्यो मस्त बाइङ हुने हामीले देखिराखेका छौँ। र अहिलेको लागि यो ट्रेन्ड लाइनबाट फलो गर्दाखेरि यो हेर्नु होला है, यो हेर्नु होला, यो ट्रेन्ड लाइनलाई फलो गरिराखेको छ। यसको ब्रेकआउट पछि मजाले यसमा लामो र्यालीहरू आउन सक्छ। त्यसै गरेर एनडब्लुसिएलको बारेमा चर्चा गर्नेछौँ। हामीले 800को रेन्जको टार्गेट राखेका छौँ, कतिसम्म यसले पुग्छ। आज राम्रो बढोत्तरी तर भोल्युमले साथ दिइराखेको छैन, यहाँ हेर्न सकिन्छ। र यसको कुरा गर्दाखेरि यो एरिया नै अब बाइङको लागि हुनेछ र अहिलेको जुन सर्ट टाइम फ्रेमलाई हेर्ने हो भने यो एरियाको ब्रेकआउट हुने बित्तिकै सेलका लागि हेर्न सकिन्थ्यो। त्यसपछि यो ट्रेन्ड लाइनले सेल नै देखाइराखेको छ। सपोर्टको कुरा गर्दाखेरि यो सपोर्ट एरिया रहेको छ, ट्याक्कै सपोर्टमा आएर खेलिराखेको छ भन्दाखेरि यो लगभग बाइङ रेन्ज नै भन्नुपर्छ। 900को एरियामा पनि बाइङ रेन्ज घटिहालेमा 800को भनेको बेस्ट बाइङ भनिराखेको छु मैले। यो एरिया भनेको बेस्ट बाइङका लागि हजुरले लिन सक्नुहुनेछ है। एकदमै राम्रो पोजिसनमा आइराखेको छ। र टार्गेटको कुरा गर्दाखेरि पहिलो टार्गेट हाम्रो यो एरिया हुनेछ, यहाँसम्म राख्नुपर्छ यसलाई, यो एरिया। र दोस्रो टार्गेट भनेको पहिलेको हाई हो, जुन ट्रिपल टप नै भन्नुपर्छ, यहाँ लागेर घटेको थियो भने यहाँसम्मको हामीले टार्गेटको रूपमा लिन सकिन्छ। र बोलिन्जर ब्यान्डबाट पनि हेरौँ, यसको बोलिन्जर ब्यान्डले के भनिराखेको छ त? बोलिन्जर ब्यान्डले भन्दाखेरि अहिले सेललाई नै प्राथमिकता, आरएसआईबाट एकैचोटि चर्चा गरौँ, योभन्दा पनि राम्रो किसिमको इन्डिकेसन रहेको छ र केही एकुमुलेट भइराखेको जस्तो देखाइराखेको छ। त्यसै गरेर टिआरएसलाई हेरौँ, तारागाउँ होटललाई हेर्दाखेरि केही बाइङ मोमेन्टममा आइराखेको छ। यो एरियासम्म पहिलो टार्गेट, त्यसपछिको टार्गेट माथिसम्म हुने देखिन्छ भने अर्को स्टकहरू हामी हेरौँ, एसएचएललाई हेर्नुपर्छ। सोल्टी होटल पनि बढ्ने प्रयास गरिराखेको छ है। अब एकुमुलेसन भइराखेको जस्तो देखिराखेको छ, यो एरियामा एकुमुलेसन भएर सपोर्ट एरियामा आएर एकुमुलेसन भइराखेको छ। पहिलो टार्गेट 500सम्मको यसमा लिन सकिन्छ। यो एरियामा टार्गेट लिएर हजुरले बस्न सक्नुहुनेछ है। र बढिहालेमा 500सम्म अहिलेको लागि देखिन्छ, लगभग आरएसआई 50सम्म जाने देखिराखेको छ, 500सम्म पुग्छ भने र होल्ड गर्नु होला। त्यसपछि 525सम्म दोस्रो टार्गेट। अर्को स्टक हेर्नेछौँ हामी, एएचएलको बारेमा चर्चा गर्नेछौँ। एसियन हाइड्रो पावरलाई हेर्ने भने यो एरियामा यहाँ हेर्न सकिन्छ, यो ट्रेन्ड लाइन यो ब्रेकआउट भइसकेको छ भन्दाखेरि अहिले छोटो टाइम फ्रेमलाई हेर्ने भने केही साइडवेज जस्तो यो खेलिराखेको छ। यो एरियामा साइडवेज खेलिराखेको छ, यो एरियामा हेर्न सकिन्छ साइडवेज खेलिराखेको छ भनेदेखि छोटो टाइम फ्रेममा हेर्दाखेरि यहाँ हेर्न सकिन्छ ट्याक्कै यो यहाँनिर साइडवेज खेलिराखेको छ भने अब यो एरियाको ब्रेकआउट भएपछि केही हजुरले निस्कनका लागि हेर्न सकिन्छ। यो टार्गेट भनेको बढीमा यसले दिन्छ भनेदेखि यो एरिया नै हो टार्गेट, यसको यो टार्गेट रहेको छ है। लगभग 753 सम्म रेजिस्टेन्स रहेको छ। मल्टिपल टाइम, एक टाइम, दुई टाइम, 3, 4, 5, 6 चोटि यो एरियामा ठोकिएर तल आइराखेको छ भने यो सेलिङ अपर्च्युनिटीको रूपमा हजुरले लिन लगभग बढी गएमा 800 सम्म यसले लिड गर्न सक्ने सम्भावना रहेको छ। यसलाई पनि सेलका लागि हजुरले हेर्नुहोला। अन्तिम स्टक हामी एनबिएललाई हेर्नेछौँ, नेपाल ब्याङ्क लिमिटेड। एनबिएललाई हेर्दाखेरि सपोर्ट जोन यो एरिया भनेको बेस्ट बाइङ मैले हिजो पनि बताएको थिएँ। यो एरिया आउँछ भने मजाले यसमा पनि कित्ताहरू एकुमुलेसनका लागि हेर्न सकिन्छ। यो एरियामा हजुरले अवश्य पनि हेर्नुहोला। अहिलेको लागि भने यो एरियामा आउँछ भने मजाले बाई गर्ने, केही समयलाई होल्ड गर्ने। ब्याङ्किङ सेक्टर बढ्छ भने यसमा पनि लामो गति हामीले लामो र्यालीहरू देख्नेछौँ। पहिलो टार्गेट योलाई लिनुहोला, त्यसपछि 350 सम्म यसले टार्गेट दिन सक्ने हामीले देखिराखेका छौँ। र अहिलेको लागि यति नै भन्दै छुट्टिन्छौँ। हवस् त नमस्ते। यस्तै भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब र लाइक अवश्य गर्नुहोला र कमेन्ट बक्समा प्रतिक्रिया पनि दिन नभुल्नुहोला।